तपाईँका पार्टीका एकजना नेता शेखर कोइरालाको अन्तर्वार्ता हिजो भर्खर कान्तिपुरमा प्रकाशित भइराखेको थियो। पढ्दै जाँदाखेरि तपाईँसँग रिसाउनु भएको रहेछ उहाँ, शेरबहादुर देउवासँग रिसाउनु भएको रहेछ उहाँ। किन त्यस्तो भयो, किन बोलाउनु भएन पोखरामा त्यत्रो कार्यक्रम हुँदाखेरि पार्टीको?
अब जिम्मेवारीमा बसेकोहरूसँग सरकारमा बसे पनि पार्टीमा बसे पनि रिसाउने कुरालाई त्यसलाई धेरै अस्वाभाविक मान्नुहुन्न होइन, सम्झाउनुपर्छ, सँगै लिएर हिँड्नुपर्छ। पोखराको चाहिँ हामीले अलिकति बुझाउन सकेन कि भन्ने लाग्यो। पोखराको अन्तर्वार्ता पनि मैले हेरेँ, सोध्ने साथीले पनि भेलाको भेला भनेर सोध्नुहुन्छ, उत्तर दिने नेताले पनि यस्तो भेलामा पहिला पहिला यस्तो, यो पोखराको भेलै होइन, पोखराको पार्टीको प्रशिक्षण प्रतिष्ठानले गरेको एउटा सभापतिहरूको प्रशिक्षण हो। केही समयपछि त्यस्तै प्रशिक्षण उहाँहरूले अरूको गर्दै हुनुहुन्छ, म त्यसमा जान्न।
पूर्व पदाधिकारीका नाताले उहाँलाई बोलाउनु पर्थ्यो भन्ने एउटा विषय छ, तर तपाईँको नजिकको नेता भएका हिसाबले त मलाई त थाहै थिएन भन्ने खालको उहाँको अभिव्यक्तिलाई यो पार्टीको महाधिवेशनसम्म, महाधिवेशन पछाडि निर्वाचनसम्म, यस पछाडि केपी ओली पछि हुने प्रधानमन्त्रीसम्म यो धेरै कोणबाट जोडेर हेरियो।
यस्तो छ, नै यस्तो भयो, यस्तो भयो।
के पनि जोडेर हेरियो भने तपाईँ त योभन्दा अगाडि पार्टीभित्र पनि प्रतिपक्ष, अब देउवासँग कुममा कुम मिलाएर देउवाको राजनैतिक उत्तराधिकारी बन्ने बाटोमा लागिसकेपछि तपाईँको सँगसँगै हिँडेका नेताहरू जसलाई तपाईँले सभापति बनाउनुपर्छ भनेर बोकेर हिँड्नुभयो, उहाँहरूलाई पनि काँधबाट छोड्नुभयो भन्ने कोणसम्मको कुरा।
यो हिन्दीमा एउटा कहावत छ नि, मैं जहाँ खडा होता हूँ वहीं से लाइन सुरु होता है भनेर। त्यस्तो भन्ने कुरा अलिक बढी बोले जस्तो हुन्छ होइन, किन म यो तपाईँले सोधेको प्रश्नको निहितार्थ पनि त मैले बुझ्नु पऱ्यो होइन। 12औँ अधिवेशनमा म नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य लडेको, त्यो बेलामा म सबभन्दा बढी मत ल्याएर साथीहरूले विश्वास गर्नुभयो। म जहाँबाट जसरी लडेको भए पनि हुन्थ्यो। 13औँ महाधिवेशनमा म जतिखेर महामन्त्री लड्न गएको हो नि, म महामन्त्री लड्न गएको बेलामा सुशील दाई जीवितै हुनुहुन्थ्यो। सुशील दाई र शेरबहादुर दाई, हामी दाई भन्छौँ होइन, उहाँहरूको बिचमा प्रतिस्पर्धा हुँदै थियो र म एक्लै महामन्त्री लड्न हिँडेको। दुर्घटना भयो, सुशील दाई बित्नुभयो, नयाँ परिस्थिति बन्यो, म कहीँ मिसिन गएको होइन, म महामन्त्री लड्न एक्लै हिँडेको, मसँग अरू जोडिनु भयो, हामी जोड्यौँ सम्मानपूर्वक होइन, र हामी लड्यौँ। 14औँ महाधिवेशनमा म सबैको महामन्त्रीको उम्मेदवार हुँ। मलाई महामन्त्री छाने होइन, मैले छाने हो। यो मैले छानेको, मैले छानेको।
सभापतिको उम्मेद्वार तपाईँले छान्नु भएको, उहाँले तपाईँलाई महामन्त्रीको उम्मेद्वार छान्नु भएको होइन उहाँले
मलाई त्यसैले यो कहिलेकाहीँ कसरी भनिन्छ, बोलिन्छ, सुनिन्छ, यसो हेर्छु म भने नि होइन। यो त्यसैले म विथ ड्यु रेस्पेक्ट, म अहिले काङ्ग्रेसको महामन्त्री छु। मलाई महामन्त्रीको कार्यकाल सकिन लाग्दाखेरि पार्टीभित्रका नियमित रूपमा गर्नुपर्ने कतिपय कुराहरू सभापतिसँगको असाध्यै धेरै ठुलो कन्फ्रन्टेसनले त्यसलाई परिणाममा दिन सकिएन। त्यसैले दुईवटा महामन्त्री बसेर वेल थट सभापतिलाई गएर भेटेर के कुरा भनेको हो भने 15औँ महाधिवेशनको बेलासम्म तपाईँ हाम्रो सभापति हो, तपाईँ संस्था हो, तपाईँ प्रमुख हो, हामी तपाईँलाई सँग मिलेर काम गर्न चाहन्छौँ, तपाईँलाई सहयोग गर्न चाहन्छौँ। अब जहाँसम्म प्रधानमन्त्री बन्ने कुरा छ दलको नेताको कुरामा, मैले पनि भने उहाँलाई, म तपाईँसँग चुनाव लडेको सकिनँ, सक्ने भए अहिले पनि लड्थेँ, हेर्नुहोस् अगाडि नै भनेको अस्ति, नम्बर छैन होइन, नम्बर छैन, म बाहेक तपाईँसँग कोही लड्दैन, हेर्नुहोस् कसैको हुती नै छैन, यो पत्र पत्रिकाको अन्तर्वार्ता दिएर कोही लड्दैन कि, कोही लड्दैन, छोडिदिनुहोस्।
अहिलेसम्मको स्थितिमा।
तपाईँसँग लड्ने मान्छे म हो, मै लड्दिनँ भने तपाईँसँग कोही लड्दैन अहिले, त्यो तपाईँ ढुक्क हुनुहोस् होइन। तर दाइ मिलेर चलाउँ यो बिचको अवधि, यसलाई रिजल्ट दिउँ। एउटा अघि मैले गभर्मेन्टवाला कुरा गरिहालेँ। मैले महाधिवेशनको बारेमा सभापतिसँग दुईवटा महामन्त्री बसेर कुरा गरेको, 15औँ महाधिवेशनको बारेमा हामीले एक लाइन पनि कुरा गरेका छैनौँ, not a single line, not a single word. 15औँ महाधिवेशन के गर्ने, खालि यति मात्रै कुरा छ। 15औँ महाधिवेशनको समयसम्म तपाईँ एज अ सभापति तपाईँको ग्रेसफुल एक्जिट हुने बेलासम्म अब हामी तपाईँसँग कन्फ्रन्टेसन गर्न चाहन्नौँ।
ओके,
तपाईँलाई म सकाइहालेँ, अभिभावकको रूपमा तपाईँसँग बसेर काम गर्न चाहन्छु, यति हो होइन। अनि यो बिचमा मैले कुनै लुकाएर गरेको कुरा पनि भएन, कहीँ राति गएर कन्सपिरेसी गरेको कुरा पनि भएन। हामी दुईवटा महामन्त्री बसेर सभापतिसँग हामी पार्टीभित्रका हामीले बनाएको छौँ, हाम्रो 20-25वटा काम छ, यी कामहरू 1 2 3 4 गरेर हामी रिजल्ट दिन चाहन्छौँ, त्यसमा तपाईँले मद्दत गरिदिनु, सभापतिले मद्दत गरिदिइराख्नु भएको छ, यति हो कुरा
तपाईँले त्यो होतीको कुरा गरिरहँदाखेरि शेखर कोइरालाले आगामी महाधिवेशनको सभापतिको क्यान्डिडेट म हुँ भनेर दाबी प्रस्तुत गरिराख्नु भएको छ।
होइन। मैले कसैलाई भनेको होइन,
तपाईँ म जहाँ उभिन्छु त्यहाँबाट लाइन सुरु हुने कुरा, सङ्केत, लक्षण जसरी भन्नुहुन्छ बताइन सक्नु भएको छ। मलाई एउटा कुरा बताइदिनुहोस्, 84को निर्वाचन फेस गरिरहँदाखेरि नेपाली कङ्ग्रेसको सभापतिको रूपमा को हुनेछ?
टु अर्ली किन कुरा गर्ने अहिले? म हुन्छु कि अर्को हुन्छ कि?
पूर्णबहादुर खड्का, विश्वप्रकाश शर्मा, गगन थापाको एउटा नयाँ गुट तयार हुँदैछ।
मैले अघि तपाईँलाई भने म नेपाली कङ्ग्रेसको महामन्त्री हुँ। महामन्त्रीको रूपमा अर्को महामन्त्रीसँग मिलेर, सभापतिसँग, उपसभापतिसँग मिलेर पार्टीका कामहरू गरिरहेको छु। म सभापतिले यो बिचको समय पनि सभापतिले त्यही भनिरहेको छु, तपाईँ आउटगोइङ सबैको बनिदिनुहोस्, सबैलाई बराबर माया गरिदिनुहोस्, यो कुरा भनिरहेको छु। गुटकै मात्रै कुरा एकछिनलाई गरेँ। म महामन्त्री भएको हुनाले गर्दा त मैले महामन्त्रीको भूमिका निर्वाह गर्दै गर्दा त मैले फेयर गर्ने कोसिस गर्नै पर्छ, होइन? अझ मेरो सदस्यताको विशेष जिम्मेवारी छ। तपाईँ गुटकै यदि पार्टीभित्र गुट पनि छ भनेर भन्ने हो भने 15औं महाधिवेशनसम्म म शेखर कोइराला सभापति र म महामन्त्री लडेको जुन समूह हो, म त्यही समूह, त्यो समूह जहाँ छ, जहाँनिर छ, त्यही समूहको एउटा मुख्य मान्छेको रूपमा म त्यहीँभित्र छु। यसलाई थप
उहाँ रहने कि नरहने भन्ने चाहिँ उहाँको कुरा,
त्यो उहाँको कुरा हो है, कोही कसैको पनि आफ्नो निर्णयको कुराहरू भए, होइन?
यो मेरो शब्दमा आयो।
हो ठिक। किनकि मैले यतिखेर सभापतिजीलाई के कुरा भन्छु, प्रत्येक निर्णय गर्ने बेलामा भने तपाईँले सिङ्गो पार्टीको सबैलाई बराबर न्याय गर्ने निर्णय गर्नुपर्छ। सभापतिले निर्णय गर्दाखेरि त्यो 40% भनेर भनिएको शेखर कोइरालालाई मत हालेको जुन छ त्यो समूहको मान्छे छुटाउनु हुन्छ, कहिलेकाहीँ छुट्छ। त्यो छुट्यो भने त्यो समूहको साथीहरूलाई को उनको इन्ट्रेस्ट रिप्रेजेन्ट गरेर सभापतिसँग यो पनि त हुनुपर्छ, यसरी कहाँ छोड्न पाइन्छ भनेर भन्ने काम त मैले गरिरहेको छु नि। फेरि त्यो लडाइँ त मै लडिरहेको छु नि प्रत्येक दिन, चाहे त्यो पार्लियामेन्टभित्र होस्, चाहे त्यो पार्टीको बैठकभित्र होस्, त्यो साथीहरूको हित रक्षा गर्ने कुरामा त मै लडिरहेको छु नि। किन त्यहाँनिर मैले के सोच्नुपर्ने छ कि हाम्रो पार्टीभित्रको निर्वाचनको हाम्रो आफ्नो अभ्यासको कारणले गर्दा लिडरसिपमा आएको मानिसहरूले हामी सबैलाई बराबर आँखाले हेर्न सकिरहेका छैनौँ, कतिपय कुराहरूमा छुटेको छ है। त्यो भएकोले गर्दा म फेरि यो बेला मैले तपाईँलाई सोधेको कुरामा किन त्यसरी नभनेको भने 15औं महाधिवेशन गराउने कुराको प्रक्रिया हामीले प्रारम्भ गर्नुपर्नेछ। एउटा बिन्दुमा आइसकेपछि बल्ल अधिवेशनको उम्मेदवारीको कुरा गर्ने कुरा स्वाभाविक हुन्छ भन्ने ठान्छु। खान्थ्यो हामी पदमा बसेकाहरूलाई अरूले गर्दा भयो, अरूले गर्दा भयो, अरूले गर्दा भयो।
अहिलेका लागि त्यो छिटो भयो भन्ने तपाईँको निष्कर्ष। तर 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 महाधिवेशन 82मा हुन्छ, 83मा हुन्छ, 84मा हुन्छ वा 84 पछि हुन्छ, प्रधानमन्त्री शेरबहादुर देउवा भइसकेपछि हुन्छ वा उहाँभन्दा अगाडि?
84 पछि यस्तो छ, 82 सालको मङ्सिरमा हाम्रो 4 वर्ष पुग्छ। हाम्रो पार्टीको विधानले तोकेको ठ्याक्कै 4 वर्षमा अधिवेशन गर भन्छ हामीलाई। हामीले गर्नुपर्ने 4 वर्ष त्यहीभित्र हो। त्यसो नगर्न यदि हामीले त्यसो गर्न सकेनौँ भने हामीलाई उसले केही समय उसले थप्ने सुविधा दिन्छ। आजसम्मको हाम्रो अभ्यासमा हामीले समय थप्दै आयौँ, होइन?
एक वर्ष
1 वर्ष अर्को 6 महिना, त्यो पनि नजाउँ। अब हामीले 2084 सालको चुनावभन्दा उता भन्छौँ नि, जुन हामी भन्छौँ नि, उता अधिवेशन गर्न पाउने कुरा त न संविधानले दिन्छ न हाम्रो
संविधानमा भएका केही प्रावधानहरू हेर्न थालिसके नेपाली कङ्ग्रेसका संस्थापनका नेताहरू, कसरी गर्न सकिन्छ, कुन एउटा सानो पार्टीलाई ल्याएर मिसाउन सकिन्छ भन्ने जस्ता कुराहरू।
त्यो रङ हो। त्यो सुन्नुहोस्, त्यो हेर्नुहोस्, यो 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 हेर्नुहोस्, सानो पार्टीलाई ल्याएर मिसाएर पाइँदैन भन्ने कुरा सबभन्दा पहिला बुझ्नु पर्यो। नेपाली कङ्ग्रेस पार्टीलाई विघटन गऱ्यौँ, होइन, र नयाँ पार्टी हामीले सुरु गऱ्यौँ भने त फेरि नयाँ 5 वर्ष पाइयो। तर नेपाली कङ्ग्रेस पार्टी राख्छु, अर्को एउटा सानो पार्टी ल्याइदिन्छु, मिसाउँछु, अनि म त्यसपछि 5 वर्ष थप्छु भन्यो भने त एउटा सभापति भएको मान्छेले आफैले सानो पार्टी खोलिदिन्छ, अनि प्रत्येकचोटि अधिवेशन हुन चाहिँ पुगेपछि त्यो सानो पार्टी मिलाइदिन्छ। यो त एकदम हावादारी कुरा होइन भनेको,
सो अब 83।
होइन? सकेसम्म हामी 82 83 भन्नेको विभाजनतिर त्यतातिर पुग्ने अवस्था नबनाइकन सभापतिसँग सल्लाह गरिरहेको चाहिँ सदस्यताको कुरा सबै साथीभाइले मद्दत गरिदिनु भयो भने यो चैतसम्ममा पुरानो सदस्य नवीकरण गर्न सकियो भने हामी अर्को सालमै 82बाटै अधिवेशनको पहिलो चरणको कामहरू प्रारम्भ गर्न सक्छौँ। यसलाई धेरै ढिलो नलैजाउँ, जसले गर्दाखेरि हाम्रो चुनावको नजिक नजिक पुग्ने जुन हाम्रो अवस्था बन्यो, हामीले 83मा गर्दाखेरि पनि सकेसम्म अगाडि गर्न सकियोस्। हामीसँग सुविधा छ नि त, अन्तिम समयसम्म पुर्याउनु पर्दैन। हामीले त ठ्याक्कै 82मा सकेनौँ ल, हामीले 2 महिना थप्यौँ, 3 महिना थप्यौँ, 4 महिना थप्यौँ। हामीले 1 वर्ष थप्न पाउँछौँ भनेर एकै वर्षको छेउसम्म किन पुर्याउनु पर्यो?
ओके।
यसरी जाउँ भन्ने हो।
Presented by Nepal Telecom, राष्ट्रको सञ्चार।